Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आत्महत्या दुरुसान कसुरमा जिल्ला अदालत चितवनमा 5 लाख धरौटी बुझाएर छुटेका सञ्चारकर्मी रवि लामिछानेले मंगलबार चितवनमा धन्यवाद सभा राखे। सभामा हजारौं उपस्थित त थिए नै, राजनीतिक दलले गर्ने सभा आम सभाकी झल्को दिन उक्त सभामा सहभागी भने फरक फरक सामाजिक र राजनीतिक पृष्ठभूमिमा देखिन्थे। बुधबार काठमाडौँ फर्केका सञ्चारकर्मी लामिछानेलाई पछ्याउनेको भिड पनि उस्तै थियो। फौजदारी अभियोगमा मुद्दा खेपिरहेका सञ्चारकर्मीलाई पछ्याउने यति ठूलो संख्या कसरी निर्माण भयो? रविलाई पछ्याउनेहरू सामान्य प्रशंसक मात्रै हुन् वा राजनीति विधि र व्यवस्थाबाट दिक्क भएकाहरूको जमत हो? राजनीति शास्त्री कृष्ण खनालको बुझाइमा समाजमा सामाजिक सञ्जालको माध्यमबाट जोडिएका र त्यसैबाट रविलाई पछ्याएका समूहहरूलाई सामान्य ठानेर नजरअन्दाज गर्न मिल्दैन। रविलाई पछ्याइरहेकाहरूको यही मुद्दा जोडेर आफ्नो मत राखिरहेका ठूला समूहलाई परम्परागत राजनीतिबाट वितृष्ण भइरहेको जनताका रूपमा पनि बुझ्न सकिन्छ, उनले भने। खनालका बुझाइमा राजनीतिक दलहरू परम्परागत सोचाइमा छन्, जबकि नयाँ पुस्ता प्रविधि, सञ्चार र सामाजिक सञ्जाल सम्पर्कले बदलिसकेका छन्। धेरैजसो जनताहरू बदलिएको दुनियाँबारे जानकार छैनन्, नयाँ प्रविधिबारे ख्याल छैन। केही केही सामाजिक सञ्जाल छिरेका त छन्, तर त्यो पनि अरूको सहयोगमा। उनीहरूमा समय अनुसार बदलिने सोच र सिक्ने चाहना दुवै देखिँदैन, उनले भने। यस्तो पृष्ठभूमिमा टेलिभिजन, सामाजिक सञ्जाल र युट्युब मार्फत लामिछाने जबरजस्त रूपमा उदाएका हुन्। खनालका अनुसार सामाजिक सञ्जालको बढ्दो प्रयोगकर्तालाई सम्बोधन गर्ने सिप, शैली र कौशल हाम्रो राजनीतिमा देखिन्न। सेबीच कञ्चनपुरमा पत्रकार खेम भण्डारीको न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँग कार्यक्रममा प्रस्तोता रवि लामिछाने विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएका छन्। लामिछानेले आचार संहिता पालना नगरी आफूलाई टेलिभिजन कार्यक्रममा ल्याएको भन्दै भण्डारीले उजुरी दर्ता गरेका हुन्। पत्रकार आचार संहिता उल्लङ्घन भएको भन्दै रवि लामिछाने विरुद्ध हदैसम्मको कारबाहीको माग गरिएको छ। लामिछाने सोमबार मात्रै धरौटीमा रिहा भएका हुन्। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा उनी 11 दिन प्रहरी हिरासतमा बसेका थिए। लामिछाने सहित उनका सहकर्मी युवराज कणेल र नर्स अस्मिता कार्की रिहाई भएका हुन्। लामिछाने रु 5 लाख र कणेल रु 3 लाख धरौटीमा रिहाई भएका थिए। कार्की भने साधारण तारिकमा रिहा भएकी हुन्। लामिछानेलाई चितवन जिल्ला अदालतले आगामी असोज 5 गते तारिकमा बोलाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नुवाकोटको बेलकोटीगढी 2 रिस्टेटारी स्थित फाँटपौवा पुग्दा शालिग्राम पुडासैनीका 62 वर्षीय बुबा अन्तराम घर माथिको डिस्कोमा टुसुक्क बसिरहेका थिए। घरछेउको धान लह लह लहराएको हरियो फाँटतिर हेरेर टोलाइरहेका थिए। शालिग्रामको घर यही हो। हाम्रो आवाजले उनको ध्यान हामीतर्फ मोडियो, तर जवाब दिएनन्, बरु हामीबाट तर्किन खोजे। फाँटको बीचमा ढलान गरिएको एकतले घर 12 वैशाख 2072 को भूकम्पपछि शालिग्रामले नै बनाएका थिए। अन्तराम दम्पति यही घरमा बस्छन्। यो सूचना हामीले बाटैमा लिएका थियौँ, पुडासैनी परिवारलाई नजिकबाट चिन्नेहरूसँग। घरमै पुग्दा आँगनमा भेटिए शालिग्रामका शालिगका दाई 29 वर्षीय हरि पुडासैनी। उनी पनि हामीसँग तर्किन खोजे। हामीले मिडियामा आएका जानकारी गराउँदा निधार खुम्चाए, अनुहार रातो पारे, आक्रोश मिश्रित बोली फुटाए, कसैसँग कुरा गर्नु छैन, कुरा गरेर फाइदा पनि छैन। हामीले थाहा पाइसक्यौँ तपाईँहरू किन आएको भनेर। हामीलाई न्याय होइन चिथोर्न आएको हो तपाईँहरू। हामी नाजवाब बन्यौँ। घर पछाडि काल्नामा घाँस काट्दै थिइन् शालिगकी 58 वर्षीय आमा मिन कुमारी पुडासैनी। छोरा हरि र हाम्रो खासखुस कुरा सुनिरहेकी उनी पनि आँगनतिरै आइन्। मुढामा टुक्रुक्क बसिन् र भक्कानिँदै बिरह पोख्न थालिन्। छोरो गुम्यो, छाती भतभती पोलेको छ, आँखा अझै उभाउन सकेको छैन। न्याय पाउनु पर्ने त हामीले, तर मिडियाका कारण उल्टै पीडित भइयो। निको हुने लागेको पीडा मिडियाकै कारण बल्झिएको छ। वातावरण स्तब्ध बन्यो। वियोग वेदना तस्बिरमा उतार्ने जमर्को भयो। क्यामेरा झिक्न हामी अघि बढ्यौँ, तर उनीहरू हात पातमै उत्रिन खोजे। हामी चुपचाप रह्यौँ। नजिकै थिए शालिग्रामका माइला दाई 31 वर्षीय विष्णु पुडासैनी। वातावरण केही सम्हालिएपछि हामी उनी नजिक पुग्यौँ। जिज्ञासापछि उनले भने, केही दिन अघि दुईवटा मिडिया आएका थिए, कुरो त राम्रै गरेर गएका थिए, तर प्रसारण हुँदा हामीले दबावमा प्रहरीमा जाहेरी दिएको भन्ने आयो। पछि त्यही जाहेरी फिर्ता लिई पीडित नै तयार भएको भन्ने आयो। किरियापुत्री बसेको 7 दिनपछि भाइको भिडियो सार्वजनिक भयो। त्यो पनि हामीले नै सार्वजनिक गरेको भन्ने समाचार आयो। यस सम्बन्धमा हामीमाथि पो छानबिन हुने कुरा आए। यस्ता गलत समाचारले न्याय दिन्छ कि पीडा? पत्रकारितामाथि गम्भीर प्रश्न उठेपछि हामीले प्रमाणित गर्नै पर्ने भयो। परिचय पत्र र भिजिटिङ कार्ड देखाएपछि वातावरण केही सहज भयो। बुढा सैनी परिवार कुराकानीका लागि तयार हुँदै गयो। बीच साउनको राति 10:30 बजे अन्तराम सुतिरहेका थिए। मोबाइलको इकोरो घन्टीले उनको निद्रा भङ्ग गर्यो। नम्बर हेरे, चिनेकै झैँ लाग्यो। फोन उठाए। जब खबर सुने भाउन्न छुट्यो। घरको जगै हल्लिए झैँ भयो। ढलुला ढलुला भएको उनी बल्ल तल्ल सम्हालिए। सँगै सुतेकी श्रीमती मिना कुमारीलाई खबर सुनाए। उनी झन् भक्कानिन थाले। पीडामाथि पीडा थपियो। हतपत बाहिर निस्किएर नजिकै रहेका छोरा कहाँ पुगे, घटनाबारे थप बुझ्न अराए। विष्णु पुडासैनीले त्यस्तै गरे। शालिग्राम मृत्यु नै भएको पक्का भयो। घटनास्थल पत्ता लागेपछि सँगै रहेका छोरासहित अनन्त रातको 11 बजे नै घरबाट निस्किए। चितवनको कंगारू गेट हाउस उपस्थित घटनास्थल पुग्दा बिहानको 9 बजिसकेको थियो। घटनास्थललाई प्रहरीले सिल गरिसकेको थियो। प्रहरीको सहयोगमा अनन्त घटनास्थल पुगे। सिलिङमा झुन्डिरहेका शालिग्रामलाई देखे। अवाक बनेका उनका आँखाबाट आँसु बगिरह्यो, केही बोल्न सकेनन्। आइतबार रिस्टेटार स्थित घरमा भेटिएका उनले भने, छोराको आत्महत्या हो कि हत्या भ्यौ पाउन सकिएको छैन। ऊ आत्महत्या गर्ने खालको मान्छे थिएन। एकाएक भिडियो सार्वजनिक भएछ। मैले पछि भेटेँ, हेर्नै सकिनँ। कसैले आत्महत्या गर्न बाध्य पारेको हो कि जस्तो भिडियो हेर्दा थाहा भयो। त्यही आधारमा जाहेरी हालेका छौँ। के हुने हो केही पत्तो छैन। परिवारका अनुसार शालिग विवाह लगत्तै श्रीमती सम्झनासँग काठमाडौँ बस्दै आएका थिए। उनले सेक्युरिटी गार्ड सप्लाई गर्ने कार्यालय सञ्चालन गरेका थिए। पछिल्लो 2 वर्षपछि भने रवि लामिछानेले सञ्चालन गर्ने सिधा कुरा जनतासँगको टिममा आबद्ध थिए। केही महिना अघि त्यो पनि छाडेर माउन्टेन टेलिभिजनतर्फ लागेका थिए। यी बाहेक परिवारका सदस्यलाई शालिग्रामबारे अन्य जानकारी छैन, जसले गर्दा शालिग्रामको मृत्युबारे परिवारका सदस्य बिल्कुल अनभिज्ञ छन्। शालिग्रामका माइला दाई विष्णुले भने आवश्यक परेको सामग्री ल्याउँथे। कहिलेकाहीँ टेलिफोनमा कुरा हुन्थ्यो। सन्चो बिसन्चो बाहेक अन्य खासै सोधखोज हुने थिए हुन्न थियो। त्यसो हुँदा उनको विस्तृत जानकारी कसैलाई थाहा छैन। एक्कासी उनको मृत्यु भएको खबर आयो। यस्तो कसरी हुन सक्यो? हामी छक्क परेका छौँ। बेलकोट गढी 3 स्थित वीरेन्द्र माध्यमिक विद्यालयमा पढ्थे शालिग, सँगै पढ्थिन् स्थानीय सम्झना। 9 कक्षा पढ्दैदेखि नै दुई बीच प्रेम बस्यो। एसएलसी दिँदासम्म प्रेम उत्कर्षमा पुग्यो। परीक्षामा दुवै पास भए। लगत्तै राजी खुसीमै दुवै बीच विवाह भयो। त्यही बेलादेखि शालिग श्रीमती सम्झनालाई लिएर काठमाडौँ बस्दै आएका थिए। बेलकोट गढी 3 का वडा अध्यक्ष समेत रहेका सम्झनाका बुबा जनक कुमार घिमिरेले भने, म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष थिएँ। दुवैबीच प्रेम बसेको हल्ला सुनेको हुँ। पछि शालिगका परिवार माग्न आए। राजी खुसीमै बिहे गरिदिए। बिहेपछि उनीहरूबीच तनाव भएको आफूले कहिल्यै पनि जानकारी नपाएको उनले बताए। ज्वाइँले पेसामा तनाव छ भन्थे, तनाव छ भने जागिर छोडिदेऊ भनेको थिएँ, तर उनले जीवन नै छाडिदिएको खबरले म स्तब्ध छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Picture तो अभी भी बाँकी है मेरा दोस्त। संसारभरि नै करोडौं समर्थक रहेका शाहरुख खान अभिनीत चलचित्र ओम शान्ति ओमको चर्चित डायलग हो यो। र यो डायलग शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा जोडिएका रवि लामिछानेसँग पनि मिल्दोजुल्दो बन्न पुगेको छ। सो प्रकरणमा प्रमुख अभियुक्तको रूपमा मुद्दा खेपिरहेका रवि लामिछाने जिल्ला अदालत चितवनबाट 5 लाख धरौटीमा छुटेपछि उनलाई समर्थक र माया गर्ने धेरैले लागेको छ रवि रिहा भएका छन्, उनीमाथिको मुद्दा सकिएको छ। तर यथार्थ चाहिँ ठिक उल्टो छ। वास्तवमा भर्खरै मात्र यो मुद्दा अदालती प्रक्रियामा अघि बढेको छ र माथि सुरुमा उल्लेखित चलचित्रको डायलग जस्तै यो मुद्दामा पिक्चर तो अभी भी बाँकी है भन्ने जस्तै अरू धेरै चरणहरू पार गर्न बाँकी नै छ। सोझो भाषामा भन्दा रवि लामिछानेमाथि लागेको अभियोगबाट उनी मुक्त भएका छैनन्। कानुनका नजरमा लामिछाने अझै अभियुक्त नै हुन्। कुरा यति हो, उनले प्रहरीको हिरासत वा जेलको सिँढीबाट बसेर मुद्दाको सामना गर्नु पर्दैन। उनी बाहिर बसेरै त्यो मुद्दा लड्न पाउनेछन्। यसको अर्थ के पनि हो भने यो मुद्दाबारे अन्तिम छिनोफानो भइसकेको छैन। कानुन त यसरी धरौटीमा छुट्नु भनेको अदालतले उनलाई निर्दोष भनेर सफाई दिएको होइन, बरु त्यस सन्दर्भमा अनुसन्धान अझै बाँकी छ भन्ने नै हो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 मा धरौटी सम्बन्धी कानुनी व्यवस्था यस्तो रहेको पाइन्छ। सो प्रकरणमा प्रमुख अभियुक्त रूपमा खेपिरहेका रवि लामिछाने जिल्ला अदालत चितवनबाट 5 लाख धरौटीमा छुटेपछि उनलाई समर्थक र माया गर्नेहरूले धेरै लागेको छ रवि रिहा भए। कानुन त यसरी धरौटीमा छुट्नु भनेको अदालतले उनलाई निर्दोष भनेर सफाई दिएको होइन, बरु त्यस सन्दर्भमा अनुसन्धान अझै बाँकी नै छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 मा धरौटी सम्बन्धी कानुनी व्यवस्था रहेको पाइन्छ। तर लामिछाने सहित मुद्दाका तिनैजना अभियुक्त युवराज कणेल र अस्मिता कार्की धरौटीमा र साधारण तारिकमा अदालतबाट बाहिर निस्केपछि कतिपयले लामिछानेको जित भएको भन्दै खुसियाली मनाउने र प्रचारवादी समेत गरेका पाइन्छन्। रमाइलो कुरा त के छ भने अनुसन्धानको दायरामा प्रवेश गरेको अन्तिम निर्णय नआउँदासम्म उनीहरू दोषी या निर्दोष के हुन् भन्ने निक्रोल भइ नसके पनि बाहिर आफ्नै ढङ्गले व्याख्या र विश्लेषण भइरहेका छन्। यसरी बाहिर हुने गरेका अड्कलबाजीका आधारमा धेरैले आफ्नो आफ्नै धारणा पनि बनाउने गरेका छन्। त्यसो त आरोपितहरूलाई अदालतले धरौटीमा छाडे लगत्तै सञ्चार माध्यमहरूमा रवि लामिछाने कानुनी प्रक्रियाप्रति आफ्ना केही रिजर्भेसन भएका भन्दै त्यसको कानुनी आधारमै उपचार खोज्ने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। तर यो प्रकरणमा अनुत्तरित प्रश्नहरूको जवाब खोज्न भने अदालतले अन्तिम आदेश कुर्नु बाहेक कुनै विकल्प छैन। जिल्ला अदालतको प्रारम्भिक आदेशको पृष्ठ नम्बर 8 मा निज शालिग्राम पुडासैनीले अर्को कुनै व्यक्तिको सहयोगमा सो भिडियो रेकर्ड गरेको व्याख्या अवस्था देखिन्छ उल्लेख भएको छ। यसको अर्थ पुडासैनी सो आत्महत्याको बकपत्र भिडियो रेकर्ड अर्को मानिसको सहयोगमा नै खिचेको हो त भन्ने प्रश्न खडा गरेको छ। यस स्थितिमा पुलिसका सामु अदालत समक्ष सो भिडियो दोस्रो व्यक्तिको सहयोगमा नभई स्वयं मृतक आफू एक्लैले खिचेको हो भनी प्रमाण हुने गरी प्रमाणहरू जुटाउनु पर्ने चुनौती खडा भएको छ। त्यसो गर्न सकेको खण्डमा उक्त भिडियो मुद्दामा निर्णायक प्रमाण मध्येको एक बन्न पनि सक्ने देखिन्छ। त्यसैगरी अदालतको आदेशपत्रको पृष्ठ नम्बर 8 मा नै पुडासैनीको भिडियो मृत्युकालीन घोषणा हो वा होइन भनी यकिन गर्न सकिने अवस्था नहुँदा सो भिडियोको फरेन्सिक परीक्षण गर्ने विशेषज्ञ, मृतकको शव परीक्षण गर्ने विशेषज्ञलाई परीक्षण प्रमाणको रूपमा अदालतले थप परीक्षण नगरी नबुझी प्रस्तुत विषय यकिन गर्न सकिने अदालत अवस्था देखिएन भनेको छ। मूलत मृतकले मर्नुभन्दा पहिले मर्न लागेको अवस्थामा मृत्युका बारेमा व्यक्त गरेको भनाइ मात्र प्रमाणमा लिन मिल्ने प्रमाण ऐन 2031 को दफा 11 को प्रावधानको सन्दर्भमा सो कुरा उल्लेख गरेको अवस्थामा अब प्रहरीका सामु अभियुक्तहरूमाथि लगाएका आरोपहरूको सन्दर्भमा सो भिडियोलाई मुद्दामा बलियो प्रमाणको रूपमा पेश गर्न सो भिडियो पुडासैनीले मर्न लागेको अवस्थामै खिचेको हो भन्ने प्रमाणित गर्ने भार पनि थपिएको छ। अदालती आदेशको पृष्ठ नम्बर 9 मा घटना हुँदाको बखत ती प्रतिवादीहरूको घटनास्थलमा उपस्थित भएको भन्ने देखिएन। मृतकको लासमा घाउचोट भएको देखिने मिसिल संलग्न मृतकको फोटो झुन्डिएर आत्महत्या गरेको व्यक्तिको शरीरमा के कसरी घाउचोटको अवस्था रह्यो भनेर अनुसन्धानबाट खुलेको देखिएन भन्ने उल्लेख छ। अब प्रहरीका सामु पुडासैनीको शवमा देखिएको सो घाउचोटको आत्महत्यासँग के कस्तो सम्बन्ध छ वा त्यो घाउ नयाँ पुरानो के हो, के कति कारणले भएको थियो भन्ने समेत पत्ता लाग्नुपर्ने चुनौती पनि थपिएको छ। यो प्रश्नको निवारणले पनि अहिले बजारमा चर्चा चले जस्तै पुडासैनीलाई यातना दिएर हत्या गरिएको हो भन्ने कुरालाई पनि निरूपण गर्न मद्दत गर्नेछ। आदेशको पृष्ठ नम्बर 9 र 10 मा भनिएको छ, मृतक आफूले स्वीकार गरेका यी प्रतिवाद मध्येका प्रतिवादी अस्मिता कार्कीसँगको निजको बिहाओत्तर प्रेम सम्बन्ध र त्यो सम्बन्धलाई यी प्रतिवादी मध्येका रवि लामिछाने र युवराज कणेलले थाहा पाई निजहरूले सञ्चालन गर्ने सिधा कुरा जनतासँग टेलिभिजनमा कार्यक्रम सार्वजनिक गरिदिने हुन् कि भन्ने सम्भावित भय वा त्रासले आफ्नो घरबार वा स्वजनको इज्जत प्रतिष्ठामा आँच आउन सक्ने दुःखदायी अवस्थाले परिकल्पना गरी निजले आत्महत्या गरेका हुन् भने त्यो मृतकको कारण निज मृतकको आफ्नै विवाह इतरको प्रेम सम्बन्ध र त्यसबाट सृजित तनावलाई निजले सही रूपले व्यवस्थापन गर्न नसकेको कारण उत्पन्न भएको निजको आफ्नै उद्यत मनोदशा जिम्मेवार थियो वा यी प्रतिवादीहरूको कार्यव्यवहार जिम्मेवार थियो भन्ने कुरा प्रस्तुत मुद्दाको अनुसन्धानबाट स्पष्ट खुलेको अवस्था छैन। यस अर्थमा अब प्रहरीले अभियुक्तकै कारण बुढासैनीले आत्महत्या गरेका थिए भन्ने प्रमाण पेश गर्नुपर्ने चुनौती पनि थपिएको छ। यति प्रश्नहरू उठाउँदा उठाउँदै पनि अदालतले अभियोग लागेका रवि लामिछाने र अन्यहरूलाई शङ्काको घेराबाट मुक्त चाहिँ गरेको छैन। आदेशको पृष्ठ नम्बर 10 मा नै भनिएको छ, निज शालिग्रामलाई यी प्रतिवादीहरूबाट छुट्टिएर अलग्गै माउन्टेन टेलिभिजनमा काम गर्न सुरु गरेको अवस्थामा निजसँग यी प्रतिवादीहरू मध्येका रवि लामिछाने र युवराज कणेलले कुन आग्रह, पूर्वाग्रह, दुराग्रह, वैमनस्यता, प्रतिशोध वा अस्वास्थ्य प्रतिस्पर्धा थिएन वा सहकर्मी हुनुको नाताले निजको प्रतिवादी मध्येका अस्मिता कार्कीसँगको विवाहोत्तर निजी सम्बन्धका बारेमा थाहा जानकारी नै थिए र निजलाई सहकर्मी अवस्थाबाट अलग भइसकेको अवस्थामा यी प्रतिवादीहरूले सो सम्बन्धको विषयलाई लिएर कार्यक्रम सार्वजनिक गर्ने धम्की वा त्रास देखाएनन् होला र सो धम्की र त्रास निज मृतक शालिग्राम पुडासैनीलाई आत्महत्या गर्ने दुष्प्रेरित गर्ने तहसम्मको कारण थिएन होला भनी अहिले नै भन्न सकिने अवस्था पनि देखिएन। यसको सोझो अर्थ हो अदालतले पनि सो पुडासैनी काण्डमा अभियुक्तहरू रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीहरूको भूमिकालाई अझै शङ्काकै घेरामा राखेको छ। कतिपय कानुन विधिहरूका अनुसार त अदालतले लामिछाने र कणेललाई धरौटी माग्नु र कार्कीलाई चाहिँ साधारण तारिखमा रिहा गर्नुको गहिरो कानुनी अर्थ रहेको समेत बताएका छन्। त्यसैगरी अदालतले आदेशको पृष्ठ नम्बर 10 मा भनिएको छ, भिडियोमा रेकर्ड गरिएको भनिएको मृतकको भनाइको भिडियोलाई अनुसन्धानमा संलग्न नरहेका अनाधिकृत बाह्य व्यक्तिहरूको पहुँचमा पुगी सम्पादन समेत गरी सामाजिक सञ्जाल मार्फत सार्वजनिक समेत भएको प्रसङ्गले सञ्चार माध्यममा भिडियो पुगेको बारेमा पनि प्रश्न उठाएको छ। अब प्रहरीका सामु अनुसन्धानमा संलग्न जिम्मेवार पदाधिकारीको नियन्त्रणमा रहेको सो भिडियो सामाजिक सञ्जालमा कसरी पुग्यो भन्ने कुरा प्रश्न पार्नुपर्ने दायित्व पनि थपिएको छ। अदालतको आदेश आएपछि र यो समग्र प्रकरणमा अरू थप केही प्रश्नहरू पनि निरूपण गर्नुपर्ने गरी उठेका छन्। उदाहरणको लागि अस्मिता कार्की भनिने रुकुको चरित्र हत्या गर्दै जसरी सञ्चार माध्यमहरूमा समाचारहरू आए त्यसको जिम्मेवार कसले लिने र यदि उनी निर्दोष हुन् भने उनी क्षतिपूर्ति पाउने कि नपाउने। त्यसैगरी भर्खर भर्खरै मात्र व्यवहारमा लागू भएको मुलुकी फौजदारी संहिताको आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने कानुन प्रावधानमा अस्पष्ट रहेको र त्यसको व्याख्या अदालतले कसरी गर्ला त भन्ने प्रश्न समेत कानुनी विषयमा उठाइन थालेका छन्। माथिका प्रश्नहरूको जवाब आएपछि मात्रै यो मुद्दाको किनारा लाग्नेछ। तर त्यसका लागि प्रहरीले सरकारी वकिल मार्फत कति समयमा थप प्रमाणहरू जुटाउँछन् त्यसपछि मात्रै निर्णयमा पुग्न सकिने कानुनविदहरूको भनाइरहेको छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा भदौ 9 गते जिल्ला अदालत चितवनले पुडासैनी मृत्युअघि खिचेको भनिएको भिडियोबारे प्रश्न उठाएपछि यसबारे बहस सुरु भएको छ। थुनछेक बहसपछि आएको आदेशले के शालिग्रामले आत्महत्या अघि एक्लै सबै भिडियो खिचेका थिए वा अरू कसैको सहयोगमा गरेका थिए भन्ने बारे प्रश्न उठाएपछि यसबारे बहस सुरु भएको हो। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलले मर्नुअघि शालिग्रामले खिचेको भिडियो उनी आफैले खिचेको नभई अर्कै व्यक्तिको सहयोग लिई खिचेको देखिन्छ भन्दै यसमा अर्को व्यक्तिको संलग्नता भएको आशंका गरेका छन्। मिसिलको तथ्य विश्लेषण गर्ने क्रममा पृष्ठ नम्बर 7 र 8 मा अदालतले गरेका तथ्य विश्लेषणमा यस्तो लेखिएको छ, निजले घटनास्थलको सो कोठामा उपयुक्त उचाइको स्थानमा आफ्नो मोबाइल भिडियो रेकर्ड मोडमा स्थिर राखी भिडियो खिचेको हो भने घटनास्थल मुचुल्का र बरामदी मुचुल्कामा मोबाइल त्यस्तो स्थानमा राखेको अवस्थामा भेटिएको भन्ने बेहोरा उल्लेख भएको भए पनि देखिएन। अतः सो भिडियो रेकर्ड हुँदा निज शालिग्राम पुडासैनीले अर्को कुनै व्यक्तिको सहयोगमा सो भिडियो रेकर्ड गरेको अवस्था देखिन्छ। यसबाट प्रहरीले मुचुल्का तयार गर्न क्रममै कमजोरी गरेको अदालतको आदेशले देखाउँछ। सँगसँगै अदालतले भिडियो कहाँ, कहिले र कसरी कुन अवस्थामा खिचेको हो भन्ने प्रश्न नभएको भन्दै अधिकारी आधिकारिकतामाथि नै प्रश्न चिन्ह उठाइदिएको छ। अदालतले यस्तो ठहरसँगै सो प्रकरणमा एकजना सबुतका रूपमा मानिएको भिडियोको वास्तविकता के हो? के भिडियो उनी आफैले खिचेका थिए वा आत्महत्या गर्ने बारे बोल्दै गरेको भिडियो अर्को कुनै व्यक्तिले खिचाइदिएको हो? भिडियोमा आत्महत्या गरेकै कोठामा खिचेको हो वा अन्त कतै खिचिएको थियो? यदि अर्कै व्यक्तिले भिडियो खिचिदिएका हुन् भने ती व्यक्ति को थिए? यस्ता प्रश्न विषयहरू उब्जिएका छन्। प्रहरीले मुचुल्का तयार गर्दा घटनाक्रमको फेरिस्ता सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। यद्यपि अदालतले प्रश्न उठाएको विषयमा पनि भने प्रहरीले प्रतिवेदन मौन रहेको देखिन्छ।